7%को टार्गेट आएको छ, साथसाथै 6%मा इन्फ्लेसन चाहिँ कन्टेन गर्नुपर्ने छ।
पक्कै पनि बजेटले 7%को इकोनोमिक ग्रोथ, 6%को इन्फ्लेसन ल्याएको छ। अहिलेको सन्दर्भमा ती टार्गेटहरू उपयुक्त नै छन्, अलिकति टार्गेट हाई राख्नु।
अब हामीसँग प्रकाश सर हुनुहुन्छ। प्रकाश सर चाहिँ राष्ट्र बैङ्कमा यो रिसर्च डिपार्टमेन्ट जसले मोनिटरी पोलिसी चाहिँ ड्राफ्ट गर्छ त्यसको चाहिँ चिफ भएर काम गरिसक्नु भएको छ। त्यसको अलावा अहिले त प्लानिङ कमिसनको भाइस चेयरको निवर्तमान भाइस चेयर पनि हुनुहुन्छ। यो चिजलाई क्लोजली हेर्नु भएको छ। सर, 7%को टार्गेट आएको छ, साथसाथै 6%मा इन्फ्लेसन चाहिँ कन्टेन गर्नुपर्ने छ। यसको लागि चाहिँ कस्तो खाले मोनिटरी पोलिसी आउँछ जसले चाहिँ वीरेन्द्र सरलाई पनि खुसी पार्न सकोस्? वीरेन्द्र सरलाई खुसी पार्ने भने हामी सबै खुसी हुने हो। फेरि प्राइभेट सेक्टर राम्रो भयो भने त ओभरअल होल कन्ट्रीलाई नै बेनिफिट हुने हो। त्यसरी इन्फ्लेसन पनि 6%मा कन्ट्रोल गर्नलाई के के स्पेसिफिक मोनिटरी पोलिसी आउनु पर्ला सर? अहिलेभन्दा के चेन्जेस गर्नु पर्ला?
धन्यवाद भुवन सर। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका, यहाँ प्यानलमा हुनुभएका विज्ञ सरहरू र अगाडि हुनुभएका सबै प्रबुद्ध व्यक्तित्वहरूलाई नमस्कार छ र कारोबारलाई धन्यवाद छ कार्यक्रम आयोजना गर्नुभएकोमा। पक्कै पनि बजेटले 7%को इकोनोमिक ग्रोथ, 6%को इन्फ्लेसन ल्याएको छ। अहिलेको सन्दर्भमा ती टार्गेटहरू उपयुक्त नै छन्, अलिकति टार्गेट हाई राख्नु स्वाभाविकै पनि हो। 6%को इन्फ्लेसन पनि अहिले बिस्तारै बढ्न लागेको छ, वैशाखमा 5% पुगिसकेको छ, केही महिना अझै बढ्ने देखिन्छ। तापनि अझै पनि टार्गेटभन्दा कम भएको हुनाले केही महिनासम्मलाई त्यति ओरी भइहाल्नुपर्ने स्थिति इन्फ्लेसनको लागि नहोला। अब जहाँसम्म ग्रोथको कुरो छ, अब अघि धेरै कुरा आइसक्यो। वास्तवमा मोनिटरी पोलिसी अलरेडी अल्ट्रा एक्सपान्सनरीमा पुगिसकेको छ, काइन्ड अफ लिक्विडिटी ट्र्यापमा पुगिसकेको छ। त्यसले गर्दा मोनिटरी पोलिसी एज सच, हामी फेरि राष्ट्र ब्याङ्कको सबै काम मोनिटरी पोलिसी भनेर पनि बुझिरहेको हुन्छौँ, सबै राष्ट्र ब्याङ्कले ल्याउने नीति मोनिटरी पोलिसीको रूपमा पनि लिइरहेको हुन्छौँ। तर मोनिटरी पोलिसी एज सचको लागि धेरै स्पेस छैन अब, किनभने इन्ट्रेस्ट रेट एकदमै तल गइसकेको छ, डिपोजिटको रियल इन्ट्रेस्ट रेट नेगेटिभ भइसकेको स्थिति छ, थप जाने स्थिति छैन। त्यसलाई अलरेडी फेरि बजारमा 12-13 खर्बको अतिरिक्त तरलता छ, अधिक तरलता छ। त्यो तरलता युटिलाइज हुने हो भने 7%को ग्रोथको लागि चाहिने क्रेडिटको समस्या छैन। त्यति भन्दै गर्दाखेरि मोनिटरी पोलिसी राष्ट्र ब्याङ्कले ल्याउने अरू पोलिसीहरू, खास गरी रेगुलेटरी पोलिसीमा केही स्पेस खोज्न सकिन्छ, केही स्पेस देखिन्छ। त्यसमा चाहिँ हामी एकदम जेनरलाइज खालको रेगुलेटरी पोलिसी रहेको छ, त्यहाँ हामीले केही एक्सर्साइज गऱ्यौँ भने जस्तै केही अहिले जस्तै डिमान्ड बढिहाल्यो भने कर्जा प्रवाह गर्न कति सक्छन्, तरलता त छ, कतिपय पुँजीकोषको स्ट्रेसमा पनि भएको सुनिएको स्थिति छ। त्यस्तै लोन लस प्रोभिजनिङ पनि हाम्रो अलिकति हाम्रो छिमेकी देशभन्दा टाइट छ, जसले गर्दाखेरि इमिडिएटली ऋणीहरूलाई समस्या पर्नेछ। अनि कस्तो छ भने कृषिलाई भए पनि त्यही हो, ट्रेडलाई भए पनि त्यही हो, इन्डस्ट्रीलाई भए पनि त्यही हो, हाम्रो लोन प्रडक्टको डाइभर्सिफिकेसन हुने गरी रेगुलेसन छ, रेगुलेसनले पनि त्यसलाई एकदमै जेनरलाइज गरेको छ। त्यहाँ अलिकति स्पेस खोज्न सकिन्छ, जसले गर्दाखेरि भोलि डिमान्ड बढिहाल्दाखेरि अहिलेको बजेटले जुन एक्सपान्सनरी बजेट छ साँच्चै कार्यान्वयन हुने हो भने त्यसले डिमान्ड क्रिएट गर्दाखेरि लोन फ्लो गर्ने क्षमता लिएर ब्याङ्किङ सेक्टर बस्नुपर्ने हुन्छ। त्यो भयो भने पक्कै पनि ग्रोथलाई सहयोग गर्छ। त्यसको लागि मोनिटरी पोलिसीलाई का सपोर्टिङ पोलिसीहरू, रेगुलेटरी पोलिसी भयो र अहिलेको अधिक तरलता, अहिले वास्तवमा राष्ट्र ब्याङ्कलाई अधिक तरलता व्यवस्थापन गर्न हम्मे हम्मे परेको स्थिति छ, दैनिक रूपमा प्रशोधन गर्नु परेको छ, त्यसको लागि केही कस्ट लागेको स्थिति पनि छ, तर पनि उसलाई घाटा त छैन। त्यही पनि अहिले अधिक तरलता व्यवस्थापन गर्नको लागि केही अन्य उपायहरू यो रिजर्भको ब्याङ्कहरूलाई पनि अलिकति विन्डो दिएर होइन फरेन करेन्सी म्यानेज गर्ने होइन दिन सकिन्छ। एनडिएफका कुराहरू पनि छन्। त्यो गरेर केही समयको लागि लिक्विडिटी म्यानेजमेन्ट नै अहिले राष्ट्र ब्याङ्कको लागि प्रमुख होइन इस्युको रूपमा आएको छ। त्यो भयो भने अहिले वास्तवमा अर्थतन्त्रमा डिमान्ड कमी छ, एग्रिगेट डिमान्ड कमी छ, त्यो पनि फेरि कन्ट्राडिक्सन छ, इम्पोर्ट त बढिरहेछ नि भन्ने कुरो आउँछ। डोमेस्टिक गुड्सको चाहिँ डिमान्ड, डोमेस्टिक प्रोडक्सनको चाहिँ डिमान्ड कम छ। त्यो डिमान्ड बढाउन सरकारको क्यापिटल एक्सपेन्डिचर, त्यो पनि एउटै सरकारको मात्रै होइन, सङ्घीय सरकारको मात्रै होइन, तीन तहकै सरकारको बढ्नुपर्छ। अहिले तीन तहकै फिस्कल फेडरलिजममा फिस्कल पोलिसी पछिल्लो 3-4 वर्ष कन्ट्राक्सनरी भएर रहेको छ। हिजो अस्तिसम्म पनि अझै पनि तीनटा सरकारले धन्य 3.75 खर्ब बचत राखेर बसेका छन्, अनि इकोनोमीमा डिमान्ड कसरी क्रिएट हुन्छ? त्यस कारणले फिस्कल पोलिसी नै अहिले प्रोएक्टिभ हुनुपर्नेछ। मोनिटरी पोलिसीसँग अलरेडी उसले लिक्विडिटी दिएको छ, त्यसलाई केही म्यानेज गर्ने र रेगुलेटरी पोलिसीहरूले सपोर्ट गर्यो भने अहिलेको 7%को ग्रोथ हासिल गर्न सकिन्छ। 7% भएन भने पनि हामी 6% 5%सम्म उक्लिन सक्यौँ भने पनि ठुलो एचिभमेन्ट हुन्छ। अहिले हामी बिलो एभरेजमा छौँ, 4%भन्दा तल छौँ।
कोभिड पछिको इम्प्याक्ट, एक्सटर्नल सेक्टर प्रेसर पछिको इम्प्याक्ट, पछिका केही पोलिटिकल इन्स्टेबिलिटीले गर्दा जुन अहिले विक ग्रोथ छ, त्यो ग्रोथलाई हामी 5 प्लस 6सम्म लान सक्यौँ भने पनि ठुलो एचिभमेन्ट हुन्छ। त्यो गर्न सक्को लागि एकदमै आधार सिर्जना भएको छ। त्यसको लागि government fiscal policy more proactive हुनुपर्छ। त्यसपछि मोनिटरी पोलिसी अलरेडी सपोर्टिभ छ, केही रेगुलेटरी पोलिसीमा चेन्ज गर्यो भने यो हासिल हुन्छ।
प्रकाश सर, हाम्रो अब छिमेकी देशकै कुरा गर्दाखेरि अब चाइनाले त 10%कै ग्रोथ रेट लामो समय चाहिँ अचिभ गरिरहेको थियो। इन्डियाकै पनि हेऱ्यो भने 4-5 वर्षदेखि त 7% 8%को ग्रोथ रेट त अचिभै गरिराखेको छ। हामी चाहिँ सरले अहिले पनि अलिकति कस्टनरी हिसाबले 5, 5.5 भयो भने that itself is an achievement, 7% चाहिँ अलिक गाह्रो छ कि भन्नु सर। यत्रो पैसा उपलब्ध भएको, प्राइभेट सेक्टर पनि एक्साइटेड भएको बेलामा पनि 7% अप्ठ्यारो होला सर?
होइन, अब ग्रोथ त्यति सजिलो विषय पनि होइन। ग्रोथ चाहिँ रियल टर्ममा हुनु पर्यो। नोमिनल ग्रोथ गर्ने 100 बिलियन होइन, 100 खर्ब पुग्नलाई धेरै टाढा छैन, 4-5 वर्षमै पुग्छौँ। इन्फ्लेसन बढ्यो भने झन् सजिलै पुग्छौँ। वास्तवमा रियल ग्रोथ हुनको लागि हाम्रो डिमान्ड पनि त्यही हिसाबले चाहियो। हाम्रो एक्सपोर्ट एकदमै विक छ। इन्टरनल डिमान्ड हेऱ्यो भने हाम्रो यो आउट माइग्रेसनले गर्दा हाम्रो त्यो इन्टरनल डिमान्ड पनि कम छ। टुरिस्ट इन्फ्लो अहिले अलिकति सुधार भएको छ, राम्रो इन्डिकेसन छ, त्यही पनि जियो पोलिटिक्सले असर गर्ने गर्छ। टुरिस्ट इन्फ्लो हामीले बढाउनु पर्यो। 12-13 लाखको टुरिस्ट इन्फ्लोले पनि थप डिमान्ड धेरै क्रिएट गर्न सक्दैन। हामीले कमसेकम 40-50 लाख वर्षमा भित्राउन सक्यौँ भने त्यो इन्फ्लोले पनि डिमान्ड क्रिएट गर्छ। हामीले कसरी डिमान्ड क्रिएट गर्ने भन्ने एउटा छ। हाम्रो अहिले कस्तो छ भने कतिपय धेरै इन्डस्ट्रीहरू होइन, उनीहरूको क्यापासिटी युटिलाइजेसन धेरै विक छ होइन, 30-40%को क्यापासिटी युटिलाइजेसन छ। यदि डिमान्ड बढाउन सक्ने हो र क्यापासिटी युटिलाइजेसन बढाउन सक्ने हो भने 1-2 वर्षलाई त धेरै इन्भेस्टमेन्ट, नयाँ इन्भेस्टमेन्ट नगरे पनि ग्रोथलाई एक्सलरेट गर्न सकिने स्थिति छ। त्यसको लागि डिमान्ड बढाउने सन्दर्भमा हामीले कि त एक्सपोर्ट बढाउनु पर्यो, कि त डोमेस्टिक कन्जम्सन बढाउनु पर्यो, कि त गभर्मेन्टको एक्सपेन्डिचर इफेक्टिभली हुनु पर्यो। अहिले बजेट आउँदा एक्सपान्सनरी आए पनि यथार्थमा विगतको वर्ष हेर्दाखेरि 4-5 वर्षलाई हेर्ने हो भने विगतमा पनि बजेट एक्सपान्सनरी आएको थियो, अहिले पनि त्यही पाथ फलो गरेको छ। तर रियल सेन्समा गएर भोलि एक्सपान्सनरी हुन्छ कि हुँदैन भन्ने कुरो एक वर्षपछि कुर्नुपर्ने हुन्छ। स्टिल डाउट छ होइन, रियल सेन्समा एक्सपान्सनरी हुनु पर्यो। अहिले पनि जस्तै जेठ लागेर जेठ सकिन लाग्दा पनि झन् 3.5 खर्बको बचत लिएर बसेको सरकारी क्षेत्र जुन छ, तीन तहको सरकारले, त्यसले भोलि कति कति डिमान्ड क्रिएट गर्छ भन्ने कुरोमा भर पर्छ।
हस् sir, thank you so much.